안녕하세요, नमस्कार साथीहरू। ल तपाईहरुलाई आजको क्लासमा फेरि मैले VST plus 25 देखि हामी पढ्छौँ। के लिएर आएको छु भन्दाखेरि VST plus गना है। गनाले के हुन्छ अरे अथवा वा हुन्छ अरे, केमा जोडेपछि VST मा है त। ल हेर्नु त के छ भन्दाखेरि तल हेरौँ। छुमारेनुन, छुमाल भने सप्ताहन्त है। छुमारेनुन सप्ताहन्तमा चाहिँ छेगुल किताबलाई इक्ता भने के हो पढ्नु हैन। भब के रे इक्ता, इक्ताको के गर्यो दा हट्यो है, इक्ताको दा हट्यो हैन त। इक्ता भनेको पढ्नु, दा हटेपछि के भयो अब के लाग्यो गना, इलगना किताब पढ्छु अथवा यङहारुल फयो भनेको फिल्म हेर्छु रे। कहिले सप्ताहन्तमा भनेको किताब पढ्छु अथवा वा फिल्म हेर्छु, दुईटामा एउटा गर्छु भने हैन त। अर्को छ आछिमे बिहानमा पाङुल मक्कना रोटी खान्छु अथवा फाबुल मगयो भात खान्छु रे। बिहानमा रोटी खान्छु अथवा भात खान्छु। अर्को छ फिगा ओम्यान पानी पर्यो भने है त। फिगा ओम्यान पानी पर्यो भने उसानुल छातालाई सुगना छाता प्रयोग गर्छु अथवा छाता ओढ्छु अथवा फियोसुल इबयो भनेको र्याङकोट लगाउँछु रे त। के गर्यो भने फिगा ओम्यान पानी पर्यो भने उसानुल सुगना छाता ओढ्छु अथवा फियोसुल इबयो भनेको र्याङकोट लगाउँछु रे त। अर्को छ फिगोनाम्यान थकित भयो भने छिबेस घरमा सुइगना आराम गर्छु अथवा छिनगुरुल मान्नायो साथी भेट्छु रे। के भयो भने थकित भयो भने त। फिगोनाम्यान थकित भयो भने छिबेस घरमा सुइगना, सुइदा भनेको आराम गर्नु, सुइदाको दा हट्यो गर्न लाग्यो, सुइगना आराम गर्छु अथवा छिनगुरुल मान्नायो भनेको साथी भेट्छु रे त। ल यो तपाईहरुलाई भयो। तपाईहरुलाई आजकै अर्को रहेको छ, अर्को क्लासमा रहेको छ VST plus गित्ते मुनि है त। VST plus के छ गित्ते मुनि। गित्ते मुनि अस्ति हाम्रो नाममा के पढेको थियौँ तेमुने भनेर पढेको थियौँ होइन। अब भवमा के गर्यौँ पहिला गी जोड्नु पर्यो VST दा हटाएर अनि तेमुने जोड्नु पर्यो भनेको यसले के हुन्छ अरे ने भएको कारणले, यस्तो केही कारणले। ल हेर्नु त मानी के छ अरे मगत कित्ते मुने, मानी धेरै है, मक्ता भनेको खानु, मक्तामा के आयो भूतकाल आयो है त। यसले गर्दा यसलाई के बनायो क बनायो। मानी धेरै मगत कित्ते मुने धेरै खाएको कारणले अनि के छ अरे फेगा फुल्लयो भनेको पेट भरिया छ अथवा म के अरे अघाइरहेको छु भन्ने पाराको होइन त। मानी मगत गित्ते मुने धेरै खाएको कारणले फेगा फुल्लयो भनेको फेगा फुरुदा भनेको के हो अघाउनु है। फुरुदा भनेको अघाउनु, फुरुदाले बोल्नु अघाउनु धेरै हुन्छ है त। यो कसरी हुन्छ भन्दाखेरि यो रु के हुन्छ इरेगुलरमा पर्छ। रु इरेगुलर परेपछि के हुन्छ अगाडि ल हाल्नुपर्छ अनि अगाडि चाहिँ यदि आ र ओ छ भने के लगाउनु पर्छ हामीले आ र ओ छ भने आ लगाउनु पर्छ अनि सबैमा के लगाउनु पर्छ भनेपछि अ लगाउनु पर्छ। यहाँ उ छ त्यही भएर के लाग्यो अ लगायो भनेपछि एउटा ल चाहिँ थप्नु पर्यो अनि अर्को चाहिँ रु यो रु चाहिँ हट्छ है त। यसरी यो इरेगुलर परेको कारणले फुल्लयो भएको भव चाहिँ के हो फुरुदा हो। अर्को छ खिरी माख्यात कित्ते मुने। खिरी भनेको बाटो है, खिरी बाटो, माखिदा भनेको जाम हुनु, माख्यात कित्ते मुने जाम भएको कारणले अनि के नुजसयो ढिलो भयो रे। ढिलो हुनु कारण के रहेछ बाटो जाम होइन त। खिरी माख्यात कित्ते मुने बाटो जाम भएको कारणले अनि के नुजसयो ढिलो भयो रे। अरू तपाईँलाई छ यल्सिमी मेहनत साथ है, मेहनत साथ अनि के छ अरे खोङ्बु के छ अरे हेतकित्ते मुने, खोङ्बु आधा भनेको अध्ययन गर्नु है, खोङ्बु हेतकित्ते मुने अध्ययन गरेको कारणले सिहमुल परीक्षा चाहिँ छाल फस्सयो भनेको राम्ररी दिए रे। यल्सिमी मेहनत साथ खोङ्बु खेतकित्ते मुने अध्ययन गरेको कारणले यल्सिमी छाल ए सिहमुल परीक्षा के अरे छाल फस्सयो राम्ररी दिए। यहाँ मैले तर सबै भूतकालमा मात्रै वाक्य बनाइदिएको रहेछु होइन। अब हामी एउटा वर्तमान पनि बनाएर हेरौँ कस्तो हुँदो रहेछ। ल फिगा पानी चाहिँ ओ गित्ते मुने है, ओ ओदा भनेको पर्नु, ओदाको दा हट्यो त्यो गित्ते मुने पानी परेको कारणले फिगा ओ गित्ते मुने पानी परेको कारणले अनि के भयो नालसिगा मौसम चाहिँ के भयो 시원해요, शीतल छ रे त। ल, पानी पऱ्यो भने मौसम शीतल हुन्छ हैन त। 날씨가 시원해요, मौसम शीतल छ। यसरी। 비가 पानी 오다 पर्नु भनेको परेको कारणले, परेको कारणले। अनि के छ अरे? 날씨 भनेको मौसम, सरी मौसम, मौसम है, यहाँ माथि लेखेँ मैले, तल लेख्न नमिलेर। मौसम शीतल छ। ल, यसरी बनाउन सकिन्छ है। तपाईहरुले धेरै भन्दा धेरै बनाउनु होला। ल, तपाईहरुलाई अर्को रहेको छ आजको अन्तिम VST plus के छ भन्दाखेरि आज अन्तिममा छ गी छने। VST मा दा हटाउने, गी जोड्ने अनि छने लगाउने। नाममा हामीले के गर्थ्यौँ? छने। नाम प्लस छने पढेको थियौँ भने VST मा के हुन्छ अरे? गी छने। के हुन्छ अरे? नु अघि। अनि केही कुरा गर्नु अघि के हुन्छ? VST plus गी छने लगाउनु पर्यो है त। ल, यसलाई पढौँ। 학교에 स्कुलमा 가기 전에, 가다 भनेको जानु, खादाको दा हटेर के भयो? खागी, गी यहाँ गी त जोडिन्छ मेन भर्बमा, अनि छनेलाई अलग्गै लेखिन्छ है माथिको जस्तै। 가기 전에 जानु अघि 아침을 먹어요 बिहानको खाना खान्छु रे त। 아침을 먹어요 बिहान खाना खान्छु रे। अर्को छ छागी छने। छादा भन्नु सुत्नु है, दुईटा आएछ, एउटा गला काट्दिउँ बढी भएछ। छागी छने सुत्नु अघि है त, दुईटा होइन एउटा भब के हो? छादा हो, छादा। छादा भनेको सुत्नु है, छादाको दा हटेर के भयो? छागी, दुईटामा एउटा मात्रै। छागी छने सुत्नु अघि 책을 읽습니다 किताब पढ्छु रे। सुत्नु अघि मान्छेले के पढ्ने रहेछ? 책을 읽습니다 किताब पढ्छु रे। अर्को छ 밥을 भातलाई 먹기 전에 खान अघि 손을 씻으세요 हात धुनुहोस् रे। के गर्नु अघि रे? भात खानु अघि। 밥을 먹기 전에 भात खानु अघि 손을 हातलाई 씻으세요 हात धुनुहोस् रे त। अर्को छ 영화를 फिल्मलाई 보기 전에 फिल्म हेर्न अघि अनि 표를 टिकट के गर्नुहोस्? टिकट के गर्नु? टिकटलाई 사야 해요 किन्नुपर्छ रे, टिकट किन्नुपर्छ। के गर्नु अघि? 영화를 보기 전에 फिल्म हेर्न अघि 표를 टिकट 사다 भन्ने किन्नु अनि अयादाले के हुन्छ? नु पर्नु हैन, भनेको टिकट किन्नु पर्छ अरे। ल, यसलाई आज हामी पढेर फेरि के सर माथिबाट हेर्छौँ। हामीले VST पछि गनादेखि पढेको थियौँ हैन त। ल, एकचोटि हामी फेरि सर पढ्दै पढ्दै जान्छौँ, कोरोना मात्रै त। ल, 주말에는 책을 읽거나 영화를 봐요. 아침에 빵을 먹거나 밥을 먹어요. 비가 오면 우산을 쓰거나 비옷을 입어요. 피곤하면 집에서 쉬거나 친구를 만나요. अर्को 26 मा रहेको छ 기 때문에। 많이 먹었기 때문에 배가 불러요. 키리 막혔기 때문에 늦었어요. 열심히 공부했기 때문에 시험을 잘 봤어요. 비가 오기 때문에 날씨가 시원해요. यसरी यहाँ पार्टिकल छुटेछ है, 날씨가 गर्नु पर्यो, 날씨 मात्रै भएछ यहाँ। 날씨가 मौसम के छ अरे? शीतल छ। अर्को तपाईलाई आज अन्तिमको रहेको छ गी छने। 학교에 가기 전에 아침을 먹어요. 자기 전에 책을 읽습니다. 밥을 먹기 전에 손을 씻으세요. 영화를 보기 전에 표를 사야 해요. ल, तपाईलाई आज क्लासमा यति रहेको छ। तपाईले यति मेहनत चाहिँ गर्नु पर्यो कि दिनकै, म तपाईलाई दिनकै दिनकै जस्तै नयाँ क्लास लिएर आएको दुईटा कि 10 मिनेटको भिडियो हालिरहेको छु हैन। तपाईले यति के गर्नु पर्यो भन्दाखेरि दिनकै तपाईले सुरुदेखि पढ्नु भएको छ नि जहाँदेखि, जस्तै उच्चारणको नियमदेखि लिएर अनि के हुन्छ टेन्स हैन, कालदेखि लिएर यो सबै दिनकै सार्ने गर्नु पर्यो के, दिनकै है भनेको पढेको सुरुदेखिको सबै दिनकै सार्दै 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 दिनकै क्या। आज यहाँदेखि यहाँसम्म पढेसम्म सार्यो, भोलि फेरि यहीँदेखि पढेसम्म, भोलि फेरि यहीँदेखि पढेसम्म, भोलि फेरि यहीँदेखि पढेसम्म, यसरी सार्दै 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 गएपछि अनि तपाईलाई त्यो हात बस्छ, आउन थाल्छ नि त। अनि आउनलाई छोड्दै फेरि माथि जहाँदेखि आउँदै त्यहाँदेखि सार्दै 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 सारेको सारे पढेको पढे गर्नुभयो भने तपाईहरुको लेभल बढ्छ है त। त्यो भएपछि इपिएस पास गर्न गाह्रो छैन। ल आजलाई यति, धन्यवाद। भोलि हामी फेरि भेट्नेछौँ।